Back to my channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु गाइस। आज चाहिँ म के गर्दैछु, के गर्नेवाला छु, कसो गर्नेवाला छु भन्ने त तपाईँले हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ गाइस। र आज के के हुन्छ हेर्नुहोस् है। अनि गाइस हामी चाहिँ अब उसो हो कि के अरे तरुल खन्ने कि गाउँमा। अब तरुल खन्ने, तरुल त माघमा माघे सङ्क्रान्ति त्यहाँ खन्छन् नि धेरै जस्तो। तर हामी चाहिँ अहिले खन्दैछौँ कि यो धेरै वर्ष भएछ नखनेको, त्यही भएर खन्दैछौँ। झाल चाहिँ यहाँ है, झाल चाहिँ यहाँ कि। अनि यो चाहिँ तरुलको झाल हो कि यो तरुलको झाल किन नखनेको, त्यो भएर खन्नुपर्ने हुन्छ। ट्याक्क खतरा कस्तो छ यहाँ तरुल, कत्रा कत्रा छन्, म सबै देखाउँछु। अनि हामीले यहाँ गड्यो, सर र गड्यो। अब यहाँ चाहिँ ठक्क खन्नुपर्ने हुन्छ कि खतरा तरिकाले खन्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ खतरा तरुल भेटिनेवाला छन् कि यहाँ चाहिँ। अब यसले चाहिँ खन्दैछ कि यहाँ भक्क भक्क पार्दैछ। खतरा तरिकाले तरुल कस्ता छन्,
यी जरा छैन।
कडा छन् जस्तो छ कि यहाँ। मस्ती भएर नखनेको, त्यही भएर चाहिँ कडा छन् र कि यहाँ तरुल, त्यही भएर कडा निकाल्छौँ। अब त्यसपछि उसानेर पनि खानुपर्ने हुन्छ गाइस, खतरा मिठो हुन्छ कि। अनि यहाँ चाहिँ कटर नि फलिरहेको रहेछ कि, यो कटर टिपेर आज यसको कटर टिपेर चाहिँ यसको आज बेलुकी तरकारी खानुपर्ने हुन्छ। अब टिप्छु म त्यसलाई। अनि निस्किसकेको गाइस यहाँ चाहिँ बल्ल यति खन्न नपाउँदै यति निस्कियो बल्ल।
यति खन्न पाएन है।
अब यहाँ पेँदासम्म छ कि यसको फेरि यहाँबाट यत्रो छ कि, र अब यहाँदेखि तलै छ होला, तलै छ होला कि। अब कत्रो छ, म सबै निकालेर देखाउँछु तपाईँहरूलाई। खतरा छ जस्तो छ कि यहाँ। यसले चाहिँ खनिरहेको छ कि, भक्क भक्क खनिरहेको छ केटाले। खतरा हुनुपर्छ यहाँ त तरुल। जरा पनि यो बेडुलाका होलान् कि, जरा पनि कडा कडा जरा छन् कि यहाँ। फेरि बुट्टा धेरै छन् कि, त्यही भएर हो कि अलिक गाह्रो छ नि त। अनि गाइस यहाँ यत्रो माटो फालियो होइन, अझै पनि तलै छ त। यहाँबाट खनेको यहाँ तलसम्म छ, धेरै छ कि तलैसम्म गएछ। अनि हेर गाउँको आरू त फेरि आरू नै हुन् कि, आरू त आरू नै हुन् फेरि, खतरा खतरा देखिन्छ। यत्र बढे मानको आरू पनि यहाँ, यत्र बढे मानको यस्तो पाके छन् कि आरू पनि। किरो चबाइयो क्या। तिता आइछ नि यहाँ, मिठै छैन नि यहाँ त। अस्ति त मिठो भएपछि मान्छे पानी धेरै भयो जस्तो। आरू हेर्नु न, आरू आरू के आरू खतरा खतरा छन्, ठुल्ठुला छन् फेरि। यस्तो पानी आएको आएछ दिनदिनै, त्यही भएर होला मिठै छैन आरू पनि। कस्ती फले छन्, झप्पा झप्पा फले छन्, झप्पा झप्पा। जता हेऱ्यो उतै हेर।
यहाँ उति यो त उता छ यार साइडतिर।
ए खन्के जता गयो उतै। यो पनि मिठो आइटम, जुस मात्रै धेरै। अनि गाइस यहाँ चाहिँ यत्रो होइछ क्या यो बल्ल एउटो बल्ल यत्रो होइछ, भाँचिएछ यो त यार, यत्रो भन्नु त अर्ग्यानिक तरुल हो कि यो फेरि।
अर्ग्यानिक तरुल हो नि।
यत्रो भयो, अझै छ कि यहाँ चाहिँ, अझै छ बाबु, सबै भाँचिएछ र,
ए यति त ए भाइ।
भाँचिएछ कि यो पनि भाँचिएछ, ए यो पनि भाँचिएछ कि। तरुल छ, तरुल चाहिँ लामो लामो अझै छ कि यहाँ मुनि, अझै छ यहाँ अझै छ कि, निकाल्दैछौँ हामीले चाहिँ। तर धेरै मस्तै छ भनेको त धेरै रहेन रहेछ, थोरै थोरै रहेछ।
यी पाक्यो।
त्यो पुरै तासिया ऊ, यसले त पुरै तासिया।
हैट।
हो त्यहाँबाट छ क्या अर्को, हो त्यहाँबाट, हो यहाँबाट, हो ती दुइटा रहेछ न।
हा हा हा।
यो त नाखी हो, यो त नाखी हो, नाखी।
निस्के है गाइस, निस्के है निस्के।
यसले त पुरै भाँचियो कि यार, थेत्तेरी यत्रो भयो हेर्न, पुरै भाँचिन्छ कि यसले फेरि। हेर तरुल त पुरै हुर्रा ए इस मास इस इस तेरी मकैसम्म भाँचियो, अब मार्छ नि। तेरी यस्तो यहाँ नि भाँचिएछ मकै। मेरो चप्पल कता ऊ छुट्यो हो, एउटा यहाँ ओ त्यो त मकैभित्र पसेको थियो। यहाँ म यहाँ धन्य मै निस्केको थिएँ। ला नि त यार बेसी नै यहाँ चिप्लो रहेछ यार, चिप्लो रहेछ क्या गाई, चिप्लो रहेछ। लोटे नि त भक्लकै। ए यसले यहाँ यति चाहिँ निकालेछ है फेरि। ए तरुल चाहिँ यही हो। तरुल चाहिँ
अब त छैन यार,
धेरै भनेको होइन रहेछ कि, धेरै थोरै रहेछ नि।
छैन यार।
छैन है, छ या यत्रुकै।
हो खै
यो हो। यसलाई पक पक निकाल त। मस्तै हो भनेको 2-3 वर्ष भयो खन्न खनेको, मस्ती होला भनेको रहेन रहेछ, धेरै थोरै रहेछ। पानी धेरै भयो कि मल धेरै भएर कुहिएछ कि
भइसक्यो नि।
भइसक्यो ल। फाइनल गाइस चाहिँ तरुल चाहिँ अलिक कम कमै रहेछ कि, तरुल चाहिँ अलिक कम कमै रहेछ। नाखी काट्न च्याप्पा च्याप्पा यहाँबाट काटेर त्यहाँ गाडिदिने हो कि, सबै लानुपर्ने।
गाडिदिने हौ
अँ यहाँबाट काट्दै हुन्छ। हैँसे कहाँ हो?
मात्र केही थाहा छैन क्या।
है है ल यहाँ तल यहाँ यहाँबाट रोक रोक। यहाँ त नाखी यसलाई पनि यहाँबाट काट्दै, यहाँबाट रोक रोक, अलि तलतिर काट यस्तरी।
यस्तै लाउने।
ए कुनाटामा अडाइदिए मात्रै कि, त्यहाँ ठ्याक्क त्यसरी अडाइदिए। ए धेरै काटिसक्यो यो त। अनि यो त्यहाँ च्याप्पै पारिदियो। हो भयो। नाखी हो क्या हुन त, अब नाखी भए पनि नाक भए पनि जे भए पनि भयो भयो। छेउछेउमा ढुङ्गा राखिदिए, त्यही माथि माटो भग्ला भग्ला खन्ने पनि हुन्छ कि। यो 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 यहाँ तल गएको माटो कहाँ कसरी सोरेर हाल्ने अरे? यहाँबाट उहाँ लोट्यो नि त मकै पुरै माड्डे यहाँ। हो त्यहाँ है माथि माथि यता यता उता होइन, यही माथि माथि राखिदिए फेरि। है माथि हो त्यहाँ हो त्यो ठ्याक्क राखिदिए। अनि माटो अलिअलि घाम्न पुरिदिउँ। यो यसको नाखी मात्रै पुर्दै हुन्छ कि अरू उनीहरूले भक्ला भक्ला भत्काउँ। यो भत्काउँ, यो र यो यति यति भत्काएर यो नाखीसम्मको पुरिदिउँ हुन्छ। हो त हो त्यसरी भक्ला भक्ला खनेर हो त हुन्छ। अब नाखी पुर्रै हुन्छ कि अरू पुर्रै पर्दैन, नाखी मात्रै पुर्दै हुन्छ। तरुल अलि रहेन रहेछ कि यहाँनिर भयो, यस्तो त दुलो पनि पुर्दै हजुर। हजुर हल्का हल्का त्यो माटाले नाखी नदेखियोस् कि, यो देखिन पर्छ क्या यार साँच्ची। ए भयो छाड्दे। अब चाहिँ ओ तेरा मरेका। अनि फाइनल गाइस तरुल पनि खन्ने हो नि त, अब तरुल नै खन्ने हो। अब धेरै फेरि रहेन रहेछ क्या, 2 वर्ष भयो भन्नुहुन्थ्यो मेरो बाबाले चाहिँ नखनेको, त्यही भएर खनेको रहेन रहेछ धेरै। अनि अब चाहिँ के गर्नुपर्छ भन्दा कटर टिप्नुपर्छ कि कटर। अब यो खाना त यो पाकेपछि खाइन्छ नि त, तर अहिले चाहिँ तरकारी खाना कि, तरकारी नै बवाल मिठो हुन्छ अरे कि, मासुभन्दा बवाल मिठो हुन्छ अरे, त्यही भएर चाहिँ यो टिप्नु पर्ने हुन्छ। कटर कटर चाहिँ टिप्नु लागेको कि, कटर यहाँ नि खोलेन, यहाँ खोलेन, उहाँ माथि नि खोलेन, तर ठुलो टिप्ने होइन, धेरै ठुलो, धेरै ठुलो टिप्ने हो नि हुन्छ कि, त्यही भएर सानो सानो टिप्नु पर्ने हुन्छ कि। सानो सानो टिप्ने त हो, भन्ने हो कि। कटर त यहाँ बवाल छ कि। कटर यही टिपिदिन्छु, त्यत्रो यत्रो कटर टिप्छु। कटर टिपेँ। अब यो बेलुकी तरकारी खानुपर्छ कि, यो आलु र यो बनाएर खाने भने ठ्याक्कै मासुभन्दा बढ्ता हुन्छ अरे। म यहाँ बुटा आएको, यहाँ बुटा आएको नि, यहाँ चाहिँ छ। यसलाई अब लहर जानु सकिनँ, अब यसलाई माथि फाल्नुपर्ने हुन्छ। ए ए ए ए ए बाबु बाबु लाजा गरै छोड्यो नि। म तल बारी यहाँ पुग्यो। अब ट्याक्क झर्नुपर्ने हुन्छ। अनि बुटा चाहिँ झर्न र चढ्न त गाह्रै हुन्छ कि फेरि। कटर कता भएको हो? ए यहाँ रहेछ। कटर पनि टिप्यो है। बेलुकी यसको तरकारी खानुपर्ने हुन्छ कि कटहर पनि। अनि यहाँ ट्याक्कै दुइटा टिप्यो। अनि फेरि अब के गर्ने, थोर थोर टिपिन्छ कि धेरै टिप्नु हुन्न, थोर थोर टिप्यो। अब ट्याक्क हात धुनुपर्ने हुन्छ कि यहाँ पानी ट्याक्क हात धोएपछि सर होइन। अनि गाइस यहाँ चाहिँ गोरु आएछन् कि फेरि, ऊ फेरि लोटियो कि यार। यहाँ त गोरु आएछन् गाउँले गोठालो त। ए यत्रो मकै खाएछन्, मार्ने भयो अब। यत्रो मकै खाएछन् यार केटा यार, अब मार्छन् यार। आधी मकै खाइदिएछन् ला। हुन त आफ्नै हो कि र आफ्नो भयो भने के भने खाइदिए, भक्लक खाइदिनु, अब मार्छन् घर आएर। यत्रो पाटो खाइदिएछन् क्या। यिनीहरू त पहिले त मकै त चोर्ने थिएन नि यार, अहिले त मकै चोर्छस्, मकै चोर्छस् ला, मकै चोर्छस्। झन् बिचरा चर्न पाएनन् भने चराएको त झन् गर। मकै चोर्छस्, मकै चोर्छस्, मकै चोरे चाहिँ उगिल उगिल उगिल। त्यसले खाएन क्या अगाडि लौरो, त्यसले खान्छ अब मेरो लौरो। त्यसले हो कि लौरो नखाएको। यसले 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 त अझै लौरो खान्छ यसले। अरे मकै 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 दुगुर्छस् ला दुगुरो। उगिल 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 ह फर्क्यो ह। यसलाई अझै नपुगेर ला मकै यहाँ दुगुरो चाहिँ सिधै मकै के अरे फर्का आएर त्यो त लगाइदिने हो को छैनन्, त्यो त मकै छैनन् कि छोडिदिए। गइछ
यहाँको म
कहाँ खाँदै मकै यिनी दुइटा ब्याड हुन् कि पुरै मकै आधी टुप्पो बिहान आधी टुप्पो बिहान के अरे त्यहाँ चर हो अहिले तेरा आधी टुप्पो त भ्याएन के यार मकै त यार।
बिहार हो।
हैट मार्छन् अब आज घर मार्छन्, भख्न दिन्न मलाई। गाउँले गोठालाको जिन्दगी गाई चाहिँ यस्तै हो के। अनि गाई यहाँ तरुल यो देखाइहालेँ नि त तपाईँहरूलाई, देखाइहालेँ। अनि गाई अनि फेरि हिजो नि अब प्लानिङ त्यस्तै भयो कि, हिजो प्लानिङ गर्ने भनेको हिजोकोमा पनि त्यस्तै भयो गाइस। अनि आजभन्दा भोलि बेटर हुनेवाला छ गाइस, भोलि झन् बवाल खाले आउनेवाला छ भिडियो। अनि फेरि हेर्नु होला है गाइस, यो पुरै भिडियो हेरेपछि अनि भोलि कस्तो खाले भिडियो आउँछ हेर्नु होला। भोलि त झन् सबैभन्दा कडा भिडियो भनेको भिडियोभरिमा सबैभन्दा कडा भनेको भोलि भिडियो आउँछ गाइस। सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला गाइस। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन पनि थिचिदिनु होला गाइस। भिडियो आजलाई यति नै गाइस, जय नेपाल।